नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राज परिवारको वंश विनाश सम्झनामा वीरेन्द्र, के हो वास्तविकता खुलेन रहस्यको केन्द्र। र सत्ता बहिर्गमनको यात्रा मन्त्रीज्यूको कार्य प्रगति, कामभन्दा प्रचार चर्को नगरौँ अति। आँगनै श्रृङ्ग गर्ने अकल्पनीय दरबार हत्याकाण्डको 16 वर्ष पुग्यो। 2058 साल जेठ 19 गते राति नारायणहिटी दरबारमा रक्तपात मचियो। प्यारा राजा वीरेन्द्र सहित राज परिवारको वंशनाश गरियो। मुलुक स्तब्ध भयो। तर अति सुरक्षाको बीच दरबारभित्र यस्तो नरसंहार कसरी सम्भव भयो? जनताले अहिले पनि खोजी गरिरहेका छन्, सोधिरहेका छन्, यथार्थ बुझ्न चाहिरहेका छन्। तत्कालीन सरकारले गठन गरेको छानबिन समितिले दरबार हत्याकाण्डका दोषी युवराज दिपेन्द्रलाई देखायो, तर आम नेपालीले त्यसलाई पत्याएनन्। तत्कालीन सरकार प्रमुख गिरिजा प्रसाद कोइरालादेखि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री सुप्रिमो प्रचण्डले समेत दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउने बताए पनि अझै रहस्यको गर्भमै छ दरबार हत्याकाण्ड। जब जब जेठ 19 गते आउँछ, सम्पूर्ण देशवासी आफ्ना प्यारा राजा वीरेन्द्रलाई सम्झन्छन् र भावुक हुन्छन् अनि दरबार हत्याकाण्डको वास्तविकता के हो भनिरहेका हुन्छन्। यति ठुलो भयानक हत्याकाण्ड तर किन तथ्य बाहिर आउँदैन? 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको दिन उच्च सुरक्षा घेराभित्र भएको यो हत्याकाण्डको 16 वर्ष पुगेको छ। तत्कालीन राज परिवारको वंशनाश भएको जेठ 19 अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। बरु जति जति दिनहरू बित्दै जान्छन् घटना झन झन रहस्यमय बन्दै गएको छ। मुलुकलाई शान्ति क्षेत्र घोषणा गर्न पहल गर्ने शालीन र स्वच्छ छविका तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको समय बढ्दै जाँदा नेपालीहरूको मनमा झन झन उनको स्मृति प्रगाढ बन्दैछ।
राजा जो परिवार था वो भारत देश के साथ बहुत ही महत्वपूर्ण संबंध थे और पूरे अधिकार से हम लोग आते थे।
बहुत ही मैत्रीपूर्ण।
लेकिन आज हमें थोड़ा सा कुछ दिल से लगाव नहीं लगा इस।
साउथ एसियामा स्थायी शान्तिको लागि ठुला शक्ति राष्ट्रबीचको समन्वयता अथवा सार्क, यो सबैलाई एकैसाथ लाने क्षमता वीरेन्द्रमा थियो। शान्तिकामी छँदै थिए।
त्यो साँझ पारिवारिक जमघटका बेला एकाएक नारायणहिटी दरबारमा गोली चल्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहित राजपरिवारका 10 जना सदस्यको हत्या भयो। नारायणहिटी दरबार क्षणभरमै मसान घाटमा परिणत भयो, कोलाहल मचियो। उद्धार राजाको छवि बनाएका जनताका प्रिय राजा वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। वीरेन्द्रपछि उनकै माइला भाइ ज्ञानेन्द्र शाह नेपालको इतिहासमा अन्तिम राजा बने। हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते मुलुकबाट अन्ततः राजतन्त्रकै अवसान भयो। मुलुकमा गणतान्त्रिक व्यवस्था आयो, तर रहस्यमय दरबार हत्याकाण्ड किन र कसले घटायो त्यो भने अझै रहस्यको गर्भमै छ। दरबार हत्याकाण्डको वास्तविकता पत्ता लगाउन तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा